के भन्नु मेरो लागि, म उहाँको लागि केही भन्नै सक्दिनँ कि। उहाँलाई आयो भने म अगाडि नै खुट्टा ढोक्छु, म आज त्यही सोचेर आएको थिएँ। म आजसम्म कसैको फ्यान थिएन, फर्स्ट टाइम म बालेन शाहको फ्यान हो। ल
हजुरको केही छ मेयर बालेनलाई?
पुग्यो मेरो सबै। उहाँलाई भेट्न पाएको भए चाहिँ झन् सुन्न सुगन्ध हुन्थ्यो।
त्यो जुन किसिमको हुटिङ भन्नु होला, माया भन्नु, त्यो नै मेरो ऊर्जा हो, प्रेरणा हो।
एकदम thank you so much, धन्यवाद। यस्तो राम्रो कामको अवसरको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीले 15 दिनको सिक्यौँ होइन, त्यसमा अब जे सिक्यौँ त्यो चाहिँ हामी पर्फेक्टै छौँ होइन।
हामीले चाहिँ जे सोचेर आएको थियो त्योभन्दा पनि बढी नै लिएर जाँदैछु।
तुरुन्तै रोजगारमा लागिहाल्न पाए हुन्थ्यो भन्ने हौसलाका साथ चाहिँ हामी आज आएका छौँ।
ठिक हो।
यहाँहरूलाई रोजगारीसँग जोड्नका लागि थुप्रै कार्यक्रमहरू तय गर्नुपर्नेछन्, थुप्रै सहकार्यहरू गर्नुपर्नेछन्।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले चुनावमै उठ्दा भनेका थिए युवा लक्षित कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य लगायतका रोजगारमूलक कार्यक्रमहरू उनको घोषणापत्रमै थियो। विशेष गरी जसरी मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछिका विभिन्न कार्यक्रमहरू हामीले देखिरहेका छौँ। यो एउटा टुँडिखेलको मेला, सिप मेला एक महिनासम्म जारी रह्यो। यहाँ धेरै हजारौँ युवाहरू एउटा आशा लिएर आए, आशा बोकेर आए र केही सिकेर जाँदैछन् र आज हामी यो समापन समारोहको दृश्य देखाउँदैछौँ। बहिनी नमस्ते, के नाम हजुरको?
नमस्ते, प्रकृति विष्ट।
के सिक्नुभयो हजुरले चाहिँ?
हामीले मेकअप आर्ट अनि आइल्यासेस एक्सटेन्सन सिकेको।
ए
हामीले चाहिँ जे सोचेर आएको थियो त्योभन्दा पनि बढी नै लिएर जाँदैछु। बढी गरी त हामीले मेकअपको लागि मात्रै फर्म भरेको थियौँ, त्यसमाथि हामीलाई आइल्यासेस पनि उहाँले थपिदिनु भएछ। तर हामीलाई जे कुरा थाहा पनि थिएन कि त्योभन्दा पनि बढी नै सिकाइदिनु भएछ हामीलाई होइन। हामी त एकदमै खुसी छौँ। म बालेन शाहले चाहिँ के भन्नु, तर आज पनि आउनु भएन उहाँ, एकचोटि मात्रै आउनु हो।
हजुर, जो त्यतिसम्म कृतज्ञ हुनुहुन्छ तपाईँ, किन नि?
किन पहिलादेखि नै क्रेज हो अब बालेन शाहको।
हजुर,
हजुर, अब योभन्दा बढी म केही भन्दिनँ उहाँलाई, अझै पनि यस्तै राम्रो काम गर्नु।
हस्, धन्यवाद। यहाँको उत्साह, जाँगर, उमङ्ग जुन सिप छ यसले उजागर हुँदै जाओस्। धन्यवाद है त।
हस्, thank you.
हस्, thank you. Mayor Balen शाहको खोजी बिचमा क्लासमा त आउनुभयो नि उहाँ, होइन?
हामीलाई बालेनलाई खोजिरहेको आउनु भएकै छैन।
हामीलाई धन्यवाद।
हामीलाई बालेनसँग भेट्न एकदमै उत्साह थियो, तर हामीले भने जस्तो भएन।
हामीलाई मेसेजमा चाहिँ बालेन आउने भन्ने कुरा थियो, तर बालेन चाहिँ आउनु भएकै छैन।
अस्ति क्लासमा आउनुभएको थियो नि, क्लासमा।
क्लासमा आउनु भएको थियो तर हामीले भेट्न पाएनौँ। हल्का यो माहौलमा आउनु भएको थिएन के, त्यो क्रसको
हामीले भेटेनौँ के, हामीले भेटेनौँ।
ए एकदमै।
मात्रै आउनु।
आज चाहिँ आउनुहुन्छ होला भन्ने आश गरेको, तर निराश भयो।
के लिएर जाँदै हुनुहुन्छ तपाईँहरू आज?
हामी तालिम लिएर जाँदैछौँ र रोजगारको
सिप सिकेका छौँ होइन, एकदम
उत्साह लिएर जाँदै हुनुहुन्छ?
उत्साह।
के भन्नुहुन्छ मेयर बालेन शाहलाई? ल भन्नुहोस्।
बालेन शाहलाई धेरै धेरै धन्यवाद। थप तालिमको आयोजना
धन्यवाद। तर हामीले आज भेट्छौँ भन्ने आशा थियो होइन, भेट्न पाएनौँ।
निराशामा भयो के।
त्यो चाहिँ अलिकति मन हल्का खिन्न भयो।
यतिले पुग्दैन, अझै फेरि अलिकता थपेर अलिकता राम्रो गराइदिनु। हामी अझ स्वरोजगार हुन धेरै नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ क्या।
एकदमै हजुर,
बालेन चाहिँ आउनु भयो भए अझ क्रेज बढी हुन्थ्यो, राम्रो हुन्थ्यो।
हस्, thank you so much. हस्, हामी यहाँ देखिरहेका छौँ यो टुँडिखेलको माहौल देखिरहेका छौँ, जहाँ धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो सिप सिकेर जाँदै हुनुहुन्छ र केही न केही उत्साह लिएर जाँदै हुनुहुन्छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे हुनुहुन्छ। नमस्ते सर, कस्तो पाउनुभयो सिप मेला अहिलेसम्म?
नमस्ते, धन्यवाद। देख्नुभयो नि उत्साह।
हजुर
नेपालमा चाहिँ बेरोजगारीको जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले एउटा जुन प्रयास गरेको छ, यहाँ जुन उत्साहित जुन साथीभाइहरू हुनुहुन्छ यसले नै प्रमाणित गर्छ।
हजुर हजुर,
विदेशमा लाइन लागेर जुन एयरपोर्टको जुन दुरावस्था देखिन्छ, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ विदेशमा रोजगार जानुभएको छ, त्यसलाई चिर्नलाई अब नेपालमा के हुन्छ भनेर जुन महानगरले जुन सुरुवात गरेको छ यो एकदम सराहनीय छ र यसको लागि सबैको सहयोगको आवश्यकता छ।
हो, हजुर
अहिले देख्नुभयो कति अनुशासित तरिकाले बस्नु भएको छ उहाँहरू, सुनेर अनुशासित तरिकाले नेपालमै केही गर्नुपर्छ र हामी सिप सिक्नुपर्छ, हाम्रो स्किल डेभलप गरेर यही रोजगारी हुनुपर्छ भन्ने जुन देखियो, यसको लागि धेरै धेरै धन्यवाद सबै।
हजुर हजुर। हामीले देख्यौँ उपमेयर सुनिता डंगोल सँगसँगै प्रमुख एसएसपी राजुनाथ पाण्डेको क्रेज देख्यौँ, होटिङ देख्यौँ।
अनि यस
त्यो होटिङ, त्यो माया कायम राख्न के गर्दै हुनुहुन्छ तपाईँ?
हेर्नु, सबभन्दा ठुलो इमान्दारिता हो। त्यो इमान्दारितामा शक्ति हुन्छ। त्यो इमान्दारपूर्वक देशलाई, यो माटोलाई सम्झेर आफूले जिम्मेवारी लिएको बेलामा गर्नुपर्छ र यसले झन् थप राम्रो तरिकाले महानगर व्यवस्थित गर्नको लागि चाहिँ महानगर प्रहरी बलको नेतृत्व गर्दै काम गर्नेछु भन्ने मैले सोचेको छु। हस्, धन्यवाद।
धन्यवाद हजुर, हस्, धन्यवाद। हामी यो रोजगार मेलामा सहभागी हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग छौँ। नमस्ते हजुर, के नाम तपाईँको?
नमस्ते, प्रमिला गौतम।
ए हजुरले चाहिँ के सिक्नु भएको थियो यहाँ?
मैले हेयर कटिङ एन्ड स्टाइलिङ
ए अब यहाँबाट एक महिनाको समयमा जाँदै गर्दा के लिएर जाँदै हुनुहुन्छ तपाईँले? हजुर,
15 दिनमा सिकेको। अब धेरै त सिक्नलाई सम्भवै हुँदैन 15 दिनमा, जति सिक्यौँ राम्रो सिकेको छु।
यो जुन सिपको मेला आयोजना गर्ने महानगरपालिकादेखि यो जुन कन्सेप्ट मेयर बालेन शाहको हो, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम राम्रो छ होइन, सबै कुरा राम्रो छ, राम्रो दिनुभएको छ, तर हामीलाई चाहिँ यति मात्रैले अलिक नपुगेको हो कि जस्तो फिल भइराखेको छ होइन।
हजुर,
अब हामीलाई त रोजगारी चाहिएर पनि आएको हो नि त मेन कुरा त होइन।
हो,
अब यतिले मात्रै अलिक पुग्दैन, अझै पनि केही गर्न पाए हुन्थ्यो यसको लागि।
अबको आवश्यकता रोजगारी होइन त?
एकदम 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 तयार,
तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूलाई गोली चलाउन आयो, अब गोली हान्ने अवसर पाइयो।
हामीलाई चाहिसक्यो।
एकदमै हस्, धन्यवाद। हामी देखिरहेका छौँ यो जुन टुँडिखेलको माहौलमा
मेरो नाम वर्षा दाहाल। राम्रो रह्यो।
है, के सिक्नु भएको थियो हजुरले?
मैले बरिस्टाको सिकेको थिएँ।
अहिले प्रमाणपत्रको लागि लाइनबद्ध हुनुहुन्छ यहाँहरू।
हजुर।
कस्तो रह्यो त यो महानगरको कार्यक्रम?
महानगरले चाहिँ कुनै पनि जात धर्म लिङ्ग वर्ण नभनिकन सबैलाई चाहिँ उमेर पनि विभाजन नगरिकन सबैलाई तालिम दियो। कुन ठाउँको कुन जिल्लाको पनि भनेन होइन, सबैलाई तालिम दियो।
हजुर,
अब रोजगारका लागि चाहिँ जोड्ने योजना छ, अवश्य पनि राम्रो हुन्छ।
खुसी हुनुहुन्छ तपाईँ?
हजुर, खुसी छौँ हामी।
हस्, धन्यवाद। हामी देखिरहेका छौँ यो टुँडिखेलमा।
रोजगारी दिए हुन्थ्यो कि हामीलाई त बेरोजगारी महिलाहरूलाई।
हजुर, ठिक हो। के नाम तपाईँको?
पार्वती ओली हो।
के सिक्नुभयो? बारिस्तामै हो है?
होइन, म हेयर कटिङ सिकेको।
अब रोजगारी पाइयोस् होइन त?
हजुर, रोजगारी पाइदिए हुन्थ्यो भन्ने।
प्रमाणपत्र त भयो, रोजगारी पाइयोस्। एकदमै हामी यहाँ उत्साहजनक रूपमा धेरै युवा युवतीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले यो सिप सिक्नुभयो यो मेलामा एक महिना, र उहाँहरू यसरी जुन आफ्नो प्रमाणपत्रको लागि लाइनबद्ध हुनुहुन्छ, हामी देखिरहेका छौँ।
मेरो समीक्षा पौडेल।
हस्, सिप सिक्नुभयो, के थियो तपाईँको ट्रेनिङ चाहिँ?
हजुर, सिक्यौँ। Makeup art.
ए, अब प्रमाणपत्रको लागि हुनुहुन्छ तपाईँ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ महानगरलाई?
धन्यवाद भन्न चाहन्छु उहाँहरूको सबै टिमलाई, राम्रो सिकाउनु भयो। त्यही।
उपलब्धिमूलक रह्यो त यो बिचमा?
हजुर हजुर।
उहाँहरू प्रमाणपत्रको लागि यसरी लाइनबद्ध हुनुहुन्छ। विभिन्न सिप जसरी महानगरपालिकाले एक महिना सिकाएको थियो र यसमा नमस्ते म्याम, के सिक्नुभयो हजुरले?
नमस्ते, मैले सिप सिकेँ।
एक सिप सिक्नुभयो है। के नाम तपाईँको?
अर्चना भट्ट।
यहाँबाट निस्किँदै गर्दा के लिएर जाँदै हुनुहुन्छ? उत्साह, हौसला अथवा यस्तै त रहेछ नि, के लाँदै हुनुहुन्छ तपाईँले?
म सिप लिएर जाँदैछु, उत्साह हौसला पनि लिएर जाँदैछु।
जहाँ काठमाडौँ महानगरपालिकाको विभिन्न कर्मचारी, विभागीय प्रमुखदेखि लिएर उपमेयर सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारदेखि लिएर कतिपय हामी यहाँ देखिरहेका छौँ आयोजक टिमबाट र कतिपय सहयोगी सङ्घ संस्थाबाट। विशेष गरी काठमाडौँ महानगरपालिकाको आयोजनामा एक महिना चलेको यो सिप मेला कस्तो रह्यो त हामी प्रशिक्षार्थीहरूबाटै यहाँहरूको बिचमा कुरा सुनाउँदैछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आयोजनामा जुन एक महिना चलेको सिप मेला आज सकिएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ धेरै प्रशिक्षार्थीहरू आफ्नो प्रमाणपत्रको लागि आउँदै हुनुहुन्छ।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। यहाँहरूसँगको यो भेट पहिलो पनि होइन अनि यो भेट अन्तिम पनि होइन। धेरैचोटि हामीले यो विषयमा, सिप मेलाको विषयमा कुरा गरिसकेका छौँ, प्रकाश पारिसकेका छौँ, उद्देश्य के हो भनेर भनिसकेका छौँ। अब एउटै कुरा घरिघरि दोहोऱ्याउनु भन्दा पनि यति भन्न चाहन्छु, आज यो सिप मेलाको समापन गरिरहँदाखेरि यो अन्त्य पक्कै पनि होइन, यो सुरुवात हो। अब तपाईँहरू स्कुलबाट सर्टिफिकेट लिइसक्नु भएको छ, अब बजारसँग जोडिँदै हुनुहुन्छ। बजारसँग जोडिनको लागि जुन अत्यावश्यक कुरा हो सिप, त्यो यहाँहरूले पाउनु भएको छ र त्यो सिपको सही सदुपयोग होस्, जसले गर्दाखेरि यहाँहरू सबैजना आत्मनिर्भर बन्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिकाले आज जुन खालको एउटा नयाँ खालको कार्यक्रमको अवधारणा लिएर आएर यो हामी सबै बेरोजगार युवा युवतीहरूले जसरी हामी नेपालमा केही पनि छैन, हामी विदेशै जानुपर्छ, विदेश नगरिकन हुँदैन, देशमा रोजगारीको अवसर छैन भन्ने खालको कुराहरूलाई लिएर तपाईँहरू विदेशको मात्र सपना बुन्ने साथीहरूलाई स्वदेशमै धेरै कुराहरू छ। स्वदेशमा यति धेरै construction, road construction, building construction, hydro power, होटलहरूदेखि लिएर सर्भिस सेक्टरका धेरै कामहरू छन्, तर कमसेकम त्यसको एउटा ब्रिजिङ गर्ने कामहरू भइरहेको छैन। र जो व्यक्तिसँग कोहीमा स्किल होला, स्किलमा पनि हामीले जानुपर्ने कुराहरू भनेको स्किलिङ, रिस्किलिङ र अप स्किलिङको माध्यमबाट अगाडि बढ्न पर्ने स्थिति छ र त्यो कुराहरूलाई हामीले चिर्दै जानुपर्छ र बेरोजगार युवा युवतीलाई बेरोजगारी समस्याबाट हल गरेर रोजगारीमा जोड्नको लागि यो उद्योगी व्यवसायीहरू लगायत सम्पूर्ण साथीहरूलाई एकै ठाउँमा ल्याउने खालको जमर्को जुन काठमाडौँ महानगरपालिकाले गर्यो, यसको लागि काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि अब हामीले धेरै कुराहरू हेर्दाखेरि आज तपाईँ हामी हाम्रो यो भाषण सुन्न आउनु भएको होइन, हाम्रो मुख हेर्न आउनु भएको होइन।
कमसेकम हामीले यदि तालिम सिकिसक्यौँ, यो तालिममा अझ पनि केही निखारपन आएको छैन भने त्यो कुरालाई अझ पनि रिस्किलिङ अपस्किलिङको माध्यमबाट अगाडि बढोस् र भोलिको दिनमा रोजगारीमा अहिले जतिजना जोडिसक्नु भएको छ, जोडिएको छैन भने त्यो रोजगारीको जोडिने क्रममा चाहिँ हामीले पहल गरिदियोस् र तपाईँहरू रोजगारीमा जोडिनुहोस् भन्ने खालको चाहनाले तपाईँहरू आउनु भएको छ। त्यसको लागि पक्कै पनि काठमाडौँ महानगरपालिकाले पनि योजनाहरू बनाएको छ, अगाडि लागिरहेको छ र हाम्रो नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ पनि तपाईँहरूलाई कटिबद्ध रूपमा भोलिको दिनमा तपाईँहरूलाई हाम्रो महासङ्घको तर्फबाट गर्नुपर्ने कुराहरूमा फेरि रिस्किलिङ अपस्किलिङको कुराहरू हुन्छन् या तपाईँलाई रोजगारीमा जोड्ने कुराहरूमा हामीले सहजीकरण पक्कै पनि गर्नेछौँ। र यो सबै कुराहरू गर्दै जाँदा अहिलेसम्म हाम्रो स्थिति के थियो भने जहिले पनि एउटा सिटिभिटीको 390 घन्टे कोर्स या अरू कुनै डोनरहरूले बनाएको 1696 घन्टे कोर्स, एक वर्षको लामो 3 वर्ष 6 महिनाको कोर्स लिने अनि त्यो दिनको 6 घन्टा पढ्ने पर्ने बाध्यता र त्यो कोर्समा पनि एउटै कोर्स जुन त्यो 1 घन्टामा सिद्धिने कोर्सलाई 3 दिनसम्म लगाएर पढ्ने खालको परिस्थिति जुन थियो, त्यो कुरालाई आज महानगरपालिकाले यो अग्रसरता लिएर जसरी एउटा चिर्न सफल भएको छ। भोलिको दिनमा हामीले एउटा कोर्समा फ्लेक्सिबिलिटी ल्याउनु पर्ने एकदमै जरुरी छ। कमसेकम जुन कोर्स यदि 7 दिनमा मात्रै सिक्दाखेरि विद्यार्थीहरू निपुण हुन्छन् भने त्यसलाई हामीले 3 महिनासम्म जानुपर्ने स्थिति छैन। र त्यस्तै गरेर विद्यार्थीहरू जुन पढ्नको लागि हामी धेरै साथीहरू यहाँ देखिरहेछौँ, हाम्रो महिला दिदीबहिनी साथीहरू जति हुनुहुन्छ कतिजना विवाहित हुनुहोला। विवाहित साथीहरूको लागि समस्या पनि बिहान बच्चाहरूको हेरविचार गर्नु पर्यो, घरमा घरको काम पनि गर्नु पर्यो, सबै कुराहरू भ्याउनु पर्ने हुन्छ। त्यो हुँदाहुँदै पनि म सिकेर केही गर्छु भन्ने चाहना हुँदाखेरि पनि त्यो परिस्थिति थिएन। र त्यो किन नभएको थियो भन्दा हामीले सिटिभिटी लगायत अरूको कोर्सहरू हेर्ने हो भने दिनको 6 घन्टा 8 घन्टा पढ्नै पर्ने र 3 महिना 6 महिनासम्म पढ्नै पर्ने परिस्थिति जुन बाध्यता थियो, आज सबैजना मिलेर जुन एउटा काठमाडौँ महानगरपालिकाको इनिसिएसनमा जुन खालको एउटा कोर्सलाई रिभाइज गरेर एउटा कस्टमाइज गरेर कमसेकम 3 घन्टा 4 घन्टा मात्रै पनि पढ्न सक्ने परिस्थिति, उहाँहरूको टाइमको फ्लेक्सिबिलिटी के हुन्छ त्यो टाइमलाई हेरेर पढ्न मिल्ने अवस्था, यो सबै कुराहरूलाई जुन अगाडि बढाएको छ म फेरि पनि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु अबको दिनमा महानगरपालिकाले एउटा नीति पनि यस्तो बनाओस्, कमसेकम त्यो कोर्समा एउटा फ्लेक्सिबिलिटी ल्याएर मार्केटमा डिमान्ड जस्तो छ त्यो डिमान्डसँग टाइअप गरेर गर्न सक्ने खालको कोर्सहरू बनाओस्, त्यो नीति पास गरोस्। र सँगै र त्यो जुन तालिम प्राप्त व्यक्तिहरूलाई यो एकदम 1 महिनासम्मै गएर 1 महिनाको तलब लिएपछि मात्र यो चाहिँ रोजगार बन्यो, यसले चाहिँ नि यो रोजगारीमा लाग्यो भन्ने खालको कुरा भन्दा पनि कमसेकम पार्ट टाइम जब दिनको 1 घन्टा मात्रै कसैले फुर्सद पाउँछ भने पनि 1 घन्टा काम गर्दाखेरि त्यो 1 घन्टाको पनि त्यो काउन्ट हुने खालको कुराहरूलाई नीति पास गरोस् भन्ने खालको पनि म आग्रह गर्न चाहन्छु। र यो सबै कुराहरू गर्दै जाँदा जुन हाम्रो जुन काठमाडौँ महानगरपालिकासँग हाम्रो महासङ्घको जुन सहकार्य छ, यो हामी सदैव हामी साथमा छौँ, हामी अगाडि बढेर गर्छौँ भन्ने खालको कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। यही हाम्रो यो सिप मेलाकै बारेमा शैलेन्द्रजीसँग आजभन्दा लगभग 1 वर्ष अगाडि होला कमसेकम हामीले सिप मेला गर्नुपर्छ, हामीले यो यो खालको प्रोग्राम गऱ्यौँ भने अलिकति राम्रो हुन्छ भन्ने खालको धेरै अगाडिदेखि कुराहरू चलेको थियो। पछि आएर यो कुराहरू सिङ्गो काठमाडौँ महानगरपालिकाको मेयर साहब, उपमेयरज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू लगायत सम्पूर्ण टिम मिलेर जुन यो कुराहरूलाई आज चरितार्थ हुन पाएको छ, यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। र म मेरो प्रतिबद्धता हाम्रो महासङ्घको सम्पूर्ण महासङ्घको प्रतिबद्धता पनि के गर्न चाहन्छु भने हामी 77 जिल्लामा 7वटा प्रदेशमा हाम्रो सङ्गठन विस्तार छ र हाम्रा सम्पूर्ण व्यवसायी साथीहरू छन् र हाम्रा सम्पूर्ण साथीहरू भोलिको दिनमा रोजगारीमा जोड्ने कुरामा र यो तालिमहरू गराउने कुरामा मैले धेरैचोटि हाम्रो शैलेन्द्रजीहरू लगायत अरू साथीहरूलाई पनि भनेको छु, काठमाडौँ महानगरपालिकाभित्रै हेर्ने हो भने पनि 31वटै वडाभित्र पनि हाम्रो धेरै व्यवसायी साथीहरूको हाम्रो भौतिक संरचना सहितको हाम्रो ट्रेनिङ सेन्टरहरू छ। कमसेकम त्यो ट्रेनिङ सेन्टरमा भोलिको दिनमा सेन्टर बेस्ड ट्रेनिङको प्रोग्रामहरूलाई अगाडि बढाएर हामी पनि पिपिपी मोडलमा गएर महानगरपालिकाको जुन यो कार्यक्रमलाई अगाडि बढाउँदै जुन 3 वर्षसम्म कन्टिन्यू चल्ने प्रोग्राम हो त्यसलाई हाम्रो महानगर काठमाडौँ महासङ्घको तर्फबाट गर्न सक्ने सम्पूर्ण साथ सहयोग हामी गर्छौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। यो भन्दै फेरि एकपटक म सम्पूर्ण यो आजको यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पहिलो कुरा त हाम्रो प्रशिक्षार्थी साथीहरूको कारणले नै र जो धैर्य धारण गरेर जसरी एकदम अनुशासित भएर यो तालिमहरू लिनुभयो र यो तालिम लिइसकेपछि यो तपाईँले जुन लिनुभएको तालिमहरू एकदम प्र्याक्टिकल बेस तालिमहरू हो। तपाईँले अहिले अलिकति तालिम लिएर मलाई पुग्यो भन्ने खालको स्थिति छैन र यसमा तपाईँले कन्टिन्यू गर्नुपर्ने स्थिति छ र भोलिको दिनमा हामी महानगरसँग सहकार्य पनि गरिरहन्छौँ। भोलि मिल्ने परिस्थिति भयो भने यसलाई रिस्किलिङ अपस्किलिङको कुराहरू पनि गरौँला र तपाईँहरूको ठाउँबाट पनि हामीलाई महानगरपालिकाले यो गरायो, अब भोलिको दिनमा नि सबै कुरा महानगरले नै गरिदिनुपर्छ भन्ने भन्दा पनि रोजगारीको पहल गर्ने कुराहरू र यो ट्रेनिङकै कुराहरू मैले अघि नै पनि भने तपाईँहरू प्र्याक्टिकल बेस्ड ट्रेनिङ गरिरहनु भएको छ। त्यो भएर जति तपाईँहरूले निखारिएर जति तपाईँले प्र्याक्टिकल बढी गर्नुहुन्छ तपाईँहरू त्यति नै निपुण हुनुहुन्छ। त्यसले गर्दाखेरि यसमा तपाईँहरू अब यसलाई मैले तालिम लिइसकेँ भयो भनेर चुप लाएर बस्ने भन्दा पनि यसलाई कन्टिन्यू गर्नुहोस् भन्ने म आग्रह गर्दै र यो कार्यक्रम सिप मेला यति लामो 1 महिनेभन्दा बढी हामी लाग्यौँ, यो सिप मेला पूर्ण रूपमा सफल पार्न सहयोग गर्नुहुने हाम्रो काठमाडौँ महानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने महानगरपालिकाका सम्पूर्ण टिम, हाम्रो महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, कोअर्डिनेटर साथीहरू, टिम लिडरज्यू लगायत हाम्रा सम्पूर्ण महासङ्घका साथीहरू लगायत पत्रकार मित्रहरू, हाम्रो सेक्युरिटी सेक्टरका सर म्याडमहरूदेखि लिएर सम्पूर्ण सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति सहयोग गर्नुभयो उहाँहरू सबैलाई एकचोटि धन्यवाद दिँदै नमन गर्दै मेरो सानो वक्तव्य म यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरूले सिप मेलाबाट धेरै कुराहरू सिक्नु भएको छ। गुन्द्रुकले राष्ट्रिय मान्यता प्राप्त गरेको कुरा उहाँकै मुखबाट मैले सुनेको थिएँ, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यूको मुखबाट। अब पक्कै पनि यो गुन्द्रुकलाई राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन पनि तपाईहरूको भूमिका हुन्छ। त्यसकारण एकपटक फेरि पनि हाम्रो राष्ट्रिय मान्यता प्राप्त गुन्द्रुककै सम्मान गरेर।
र आज यस कार्यक्रमका अध्यक्ष महोदय, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू उपमेयर सुनिता डंगोलज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अन्य सम्पूर्ण आयोजक कमिटी, यस कार्यक्रमका आयोजक कमिटीका मित्रहरू, पत्रकारज्यूहरू, प्रशिक्षकज्यूहरू, प्रशिक्षार्थीज्यूहरू, जो सिप सिक्नका लागि भनेर यसमा बिहान बेलुकादेखि सधैँ अनवरत रूपमा लाग्नुभयो, उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र मैले पनि एउटा अवसर लिने मौका पाएँ र म छोटो कुरा मात्रै गर्न चाहन्छु। एउटा कोटेसनबाट यहाँहरूलाई भन्न चाहन्छु, When love with skill work together, everything can be possible in your life. यदि तपाईँले मायाका साथ कुनै चिजलाई ग्रहण गर्नुहुन्छ, त्यो स्किललाई लिनुहुन्छ भने बल्ल तपाईँको जीवन पूर्ण हुन सक्छ। तपाईँले कतिको त्यो सिपलाई मायाले लिनुभएको छ, भित्रदेखि अनुगमन गर्नुभएको छ, आफूले आफूलाई आत्मसात गर्नुभएको छ, त्यसले तपाईँलाई अगाडि पुर्याउने हो भन्न चाहन्छु। र तपाईँसँग नलेज छ र स्किल छैन भने के हुन्छ, म यो कुरा पनि भन्न चाहन्छु। यदि तपाईँसँग नलेज छ, एउटा उदाहरणबाट म सानो कुरा भनेर टुङ्ग्याउन चाहन्छु। यदि तपाईँसँग नलेज छैन, नलेज छ स्किल छैन भने तपाईँलाई एउटा सपनाको तपाईँको गाडी पाउनुभयो जसमा तेल पनि पुरा छ, ट्याङ्की छ, हो, बाटो पनि एकदम सबै राम्रो होइन, पिच गरेको बाटो छ, सबै कुरा छ, तर तपाईँसँग ड्राइभिङ स्किल छैन, लाइसेन्स छैन, के गर्नुहुन्छ? तपाईँसँग गाडी छ, सम्पूर्ण चिज छ, तेल पनि फुल ट्याङ्की छ, तर तपाईँसँग जुन हुनुपर्ने कुरा छैन भने के हुन्छ? त्यसैले गर्दाखेरि स्किल तपाईँलाई आवश्यक छ र जुन यो महानगरपालिकाले तपाईँ हामीलाई दिन खोजेको छ, यो बहुत हाम्रो लागि एउटा सुवर्ण अवसर भन्न चाहन्छु। र त्यसै गरी जुन एउटा महानगरपालिकाले सिप मेला 2081 रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने नारा लिएर आयो, त्यसको लागि महानगरपालिकासँग जो जो आयोजक कमिटीहरू जसले साथ दिनुभयो, अघि नै म्यामले पनि भन्नुभएको छ, साथ र हौसला सँगसँगै चाहिएको थियो र उहाँहरू नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ एफपिएसटी जसले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नलाई महानगरपालिकालाई साँच्चै नै एउटा साथ र हौसला सँगसँगै दियो र सँगसँगै गेट टुगेदर गरेर यो कार्यक्रम सम्पन्न गर्न उहाँहरूले जुन एउटा भूमिका खेल्नुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म एउटा डिजिटल मार्केटिङको प्रशिक्षार्थी भएर यहाँ आएको हुँदा सिनियर स्किल मिडिया प्रणाली जसले मलाई यो अवसर प्रदान गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैले गर्दाखेरि आजको यो दिन साँच्चै नै ऐतिहासिक दिन छ र यहाँहरूको जुन अघि नै भनिसक्नु भएको छ यो सुरुवात हो। 3 वर्षसम्म यो संस्थाले र यो उनीहरूले अब तपाईँहरूलाई अझै स्किलफुल बनाउनका लागि, अझै थप चाहिँ तपाईँलाई प्रशिक्षित बनाउनका लागि जुन नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ र काठमाडौँ महानगरपालिकाले अझै थप नयाँ योजनाहरू लिएर नयाँ खालका अझै प्रशिक्षणहरू दियोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।